हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. अहिले हाम्रो बल्किङ चलिरहेको छ। अब बल्किङको लागि हजुरहरूले मलाई सोध्नुहुन्छ नि त, मैले चाहिँ भए पनि पहिला I was 48 KG र अहिले I am 72 KG र मेरो म्याक्स वेट चाहिँ 85 केजी थियो। हजुरहरूले मलाई उता इन्स्टामा, टिकटकमा सोधिराख्नु भएको हुन्छ कि बल्किङ कसरी गर्ने, हाम्रो वेट कसरी बढाउने भनेर। सो यदि हजुरहरूले मेरो यङ्गर सेल्फलाई सोध्नु भएको भए चाहिँ मैले के भन्थेँ भन्दा, मस्त खानुहोस्, वर्कआउट गर्नुहोस्, राम्रोसित सुत्नुहोस्, हजुरहरूको वेट बढ्छ। तर अहिले चाहिँ म के भन्छु भन्दा मस्त खान हुँदैन, बल्किङ गर्ने बेलामा मस्त खानै हुँदैन। किन भन्दा त्यो डर्टी बल्किङ गरेर फ्याट पुट अन गरेर कामै छैन कि। किन भन्दाखेरि पछि हजुरहरूले त्यो फ्याट घटाउनु पर्छ पर्छ। एउटा हेल्दी जोनमा बसेर राम्रो amount of muscle mass put on गर्न खोज्नु पऱ्यो कि, त्यो हुनु पऱ्यो कि हाम्रो मेन मोटो बल्किङ गर्ने भनेपछि। सो बल्किङ गर्नको लागि चाहिँ अहिले हजुरहरूले मलाई त्यो सोध्नुहुन्छ भने म चाहिँ हजुरहरूलाई फर्स्टमा के भन्छु भन्दा, फर्स्टमा हजुरहरूले आफ्नो प्रोटिन इन्टेक एकदमै राम्रो राख्नु पऱ्यो। हजुरहरूले आफ्नो बडी फ्याटलाई 15%भन्दा माथि बढ्नै दिन भएन। एकदम धेरै त्यो डर्टी बल्किङ गर्न भएन कि। अब मैले बल्किङ गरिरहेको छु भनेर सोचिसकेपछि के दिमागमा आउँछ भन्दा मैले बाहिरको पनि जे पाइ त्यही खानुहुन्छ कि। किन भन्दा बल्किङ त गरिरहेको, अफकोर्स वेट बढाउनु त अफकोर्स, सो त्यो एक्स्ट्रा क्यालोरी खाएर के नै पो हुन्छ र भनेर सबैले सोच्नुहुन्छ है। That's completely fine, normal, तर त्यस्तो हुन हुँदैन। अब एक प्लेट मोमोमा 500 क्यालोरिज हुन्छ, बेलुकाको डिनर हामीले भात खाइन्छ नि, सो 500 क्यालोरी हुन्छ। अब हामीले भात स्किप गरेर मोमो खान्छौँ नि त भन्नुहुन्छ भने that's totally रङ। किन भन्दा फुड चोइसेस एकदमै इम्पोर्टेन्ट हुन्छ। अब त्यस्तो जे पायो त्यो एम्टी क्यालोरिजहरू, नन न्युट्रिसियस क्यालोरिजहरू हजुरहरूले खानै भएन कि, चाहे हजुरहरू बल्किङमा हुनुहोस्, चाहे हजुरहरू कटिङमा हुनुहोस्। सो आफ्नो फुड चोइसेसमा एकदमै ध्यान दिनुहोस्। अर्को म के सजेस्ट गर्छु भन्दा हजुरहरूको वर्कआउटमा कन्टिन्युसली प्रोग्रेसिभ ओभरलोड भइराख्नु पऱ्यो। सो हजुरहरूले खानुभएको छ, हजुरहरूले राम्रोसित सुत्नु भएको छ, सबै कुराहरू अन पोइन्ट छ, तर एक्सर्साइजमा हजुरहरूको प्रोग्रेसिभ ओभरलोड भएकै छैन। हजुरहरू जिम जानुहुन्छ, हजुरहरूले पम्प गरेर फर्किनुहुन्छ भने हजुरहरूको मसल ग्रो नै हुँदैन। सो यो कुरामा ध्यान दिनुहोस् हजुरहरूले। र अर्को के कुरामा ध्यान दिनुहोस् भन्दा मेन्टली आफूलाई प्रिपेयर बनाउनुहोस् के। Bulking is a long process, मलाई एकदमै टाइम लाग्नेवाला छ, तर जब मेरो बल्किङ मैले केही मन्थ्स कन्टिन्युसली गर्छु तब डे वानबाट अब 6 मन्थको बल्किङ राख्नु भएको छ भने at the end of the 6 month मेरो कति मसल ग्रो भइसक्छ के। सो त्यो फेज हुन्छ नि, त्यो फेजभरिमा मेरो कति मसल गेन हुन्छ भनेर आफ्नो अब डे वानको सेल्फ र आफ्नो अब डे 180को सेल्फ त्यसलाई बल्ल कम्पेयर गर्ने हो कि। नत्र लिन बल्किङमा हजुरको आज भोलि पर्सि निको पर्सि एक महिना 2 महिना 3 महिना 4 महिनामा रिजल्ट नै देखेको जस्तो फिल हुँदैन कि। तर लामो पिरियड अफ टाइम बित्छ तब बल्ल हामीले रियलाइज गर्छौँ कि हामीले कति धेरै मास गेन गरिसक्यौँ भनेर। सो यो कुराहरूमा हजुरहरूले ध्यान दिएर बल्किङ गर्नुहोस् र यही कुराहरूमा ध्यान दिएर मैले अहिले बल्किङ गरिरहेको छु। अनि अर्को कुरा, अब म कम्पिटेटिभ लेभलमा पनि स्टेजमा पनि छिर्छु, body building competitions, not body building, classic physique, men's physique. So त्यसको लागि मैले मेरो मसल सिमेट्रीमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। अब बल्किङ सिरिज ट्राइसेपमा मसल गेन गर्नु पनि मसल ग्रो नै हो, चेस्टमा मसल ग्रो गर्नु पनि मसल ग्रो नै हो। तर मलाई के कुरामा मसल ग्रो गर्नु परेको छ, मलाई अब मेरो ट्राइसेप डोमिनेट छ कि हजुरहरूलाई थाहा नै छ। अब मैले अझै ट्राइसेपमा मास गेन गरेँ भने चेस्ट अझै विक नै रहन्छ, ट्राइसेप अझै नै डोमिनेट हुन्छ, त्यो मलाई चाहिएको छैन। मलाई अब चेस्टमा मसल ग्रो गरेर ट्राइसेपको चाहिँ मसल सकेसम्म त्यस्तो धेरै ब्यालेन्स आउट गरौँ न ओभरअल बडीलाई, त्यो चाहन्छु नि त म। सो यो कुरा बुझ्नु पऱ्यो क्या हजुरहरूले। अब म त कम्पिटेटिभ लेभलमा हो, हजुरहरू यदि बिगिनर हुनुहुन्छ भने चाहिँ अब हजुरहरूको कुनै यस्तो विक स्ट्रङ मसल भन्ने हुँदैन नि त। सो हजुरहरूले ओभरअलै ग्रो गर्न खोज्नु होला। तर एउटा लेभलमा पुगिसकेपछि चाहिँ आफ्नो कुन मसल विक छ, कुन मसल स्ट्रङ छ, अब सबै कुराहरू हेरेर आफ्नो फिजिकलाई ओभरअल ब्यालेन्स बनाउन खोज्नुपर्छ। सो यसरी नै गर्ने हो बल्किङ, त्यस्तो धेरै रकेट साइन्स छैन। केही टाइम हजुरहरू कन्सिस्टेन्ट हुनुभयो भने राम्रो मसल मास गेन हुन्छ। सो एनिवे, आज हाम्रो छ चेस्ट र सोल्डर्सको सेसन र लास्टमा हामीले एउटा केबल क्रन्चेस पनि गर्छौँ होला एप्सको लागि। सो अब म हजुरहरूलाई उतै गएर भेट्छु, मजा आउनेवाला छ, भल मजा आउनेवाला छ, भल पुस गरिनेवाला छ। सो भिडियोमा बनिराख्नु होला। ओके एभ्री वान, म हजुरहरूलाई एकछिनपछि भेट्छु। Warm up set is supposed to warm your muscles. गाह्रो चाहिँ हुनु भएन कि वार्म अप सेट गर्ने बेलामा, and you don't have to push to failure. I think we are done with warm up sets. अब हामी हाम्रो मेन सेट गर्छौँ। अब हजुरहरूलाई लाग्ला कि अब जो भयो नि इन जेनरल फर्स्टमा कम्पाउन्ड मुभमेन्ट्सहरू गरेर हाम्रो वर्कआउट स्टार्ट हुन्छ नि त, तर why fly movement किन भन्दाखेरि चाहिँ अब यो मेरो प्रोग्राममा छ है, प्रोग्राममा छ। अनि यसको मिनिङ चाहिँ किन भन्दाखेरि लाइक मेरो अब ट्राइसेप डोमिनेट छ नि त। सो फर्स्टमा हामीले हाम्रो मसल फ्रेस भएको बेलामा हाम्रो यो एल्बोको जोइन्ट मुभ नहुने exercise like pec deck fly अथवा केबल फ्लाई गऱ्यौँ भने पुरै टेन्सन हाम्रो चेस्टमा जान्छ फर्स्टमा है। सो ट्राइसेपले डोमिनेट गर्न पाउँदैन, सो त्यही नै रिजन हो। र अर्को कम्पाउन्ड मुभमेन्ट गर्नको लागि प्रि एडजस्ट पनि गरेको हो, जसले गर्दा उतापट्टि त्यस्तो चेस्टमै गइरहेको छ क्या टेन्सन, अब हामीले कम्पाउन्ड मुभमेन्ट गऱ्यौँ भने पनि। सो त्यही नै थियो reason. Okay, so 8 to 12 rep रेन्जको बिचमा बसेर काम गर्छु। हो सेट, यस्तै फिल भयो यार।
हेलो हेलो, के हो पुरै जाकेट साकेट लगाएर बसिरहेको छ? बिमारी भयो क्या?
Fuck, shit. Ah, it feels the best. Shit. Okay, so मैले आज प्रि वर्कआउट खाइनँ, किन भन्दाखेरि मलाई जस्तो धेरै क्याफिन भएको जस्तो फिल भयो क्या। त्यो पास्ट डेजहरूमा मैले यति धेरै क्याफिन कन्ज्युम गरेको छु, कफी खायो, प्रि वर्कआउट खायो। सो आज चाहिँ let's skip, let's train without pre workout, किन भन्दाखेरि प्रि वर्कआउट धेरै खायो भने काम गर्नै छोड्छ नि त प्रि वर्कआउटले, हजुरहरूलाई थाहा नै छ। सो आज चाहिँ प्रि वर्कआउट नखाइकन ट्राई गरेको, तर बवालै गइरहेको छ वर्कआउट। Let's see पछि हामीले कस्तो फिल गर्छौँ, नत्र यस्तै नै राम्रै रह्यो भने हामी प्रि वर्कआउट स्किप नै गरेर ट्रेन गर्छौँ। केही टाइम प्रि वर्कआउटलाई डिट्याच गर्छौँ क्या हाम्रो बडीबाट। ओके, सो यो चाहिँ हाम्रो second exercise, incline dumbbell press. सुरुमा आइसोलेसन गरेर त्यसपछि कम्पाउन्ड गर्दैछौँ, जसले गर्दा हाम्रो चेस्ट अलरेडी प्रि एडजस्ट भइसक्यो नि त। अब यो त्यस्तो फुल फुल हाम्रो इफोर्टले गर्न सकिँदैन, तर पनि यो गर्दाखेरि हाम्रो टेन्सन चेस्टमै जान्छ है, किन भन्दा फ्रेसमा चेस्टमा अलरेडी गइसक्यो नि त tension. Okay, let's go. 8 to 12 rep रेन्जको बिचमा बसेर काम गर्छौँ। Let's go. Okay, यो चाहिँ third exercise of our chest, high to low cable fly. हामीले पिकलेग फ्लाई गऱ्यौँ र इन्क्लाइन डम्बल प्रेस गऱ्यौँ नि त हामी क्लाभिकुलर हेडको लागि। अब चाहिँ हामी लो चेस्टको लागि गर्छौँ high to low cable fly. Okay, so slow हुन्छ, इसेन्ट्रिक र कन्ट्राक्सनमा फास्ट। नाइस। नाइस टेन्सन यार। ओके सो एभ्री वान, अब हामी लाग्छौँ हाम्रो सोल्डर्सतिर। सोल्डर्सको लागि डम्बल ओभर हेड प्रेस गर्छौँ र साइड ल्याटरल रेज गर्छौँ। त्यसपछि हाम्रो वर्कआउट सकिन्छ। आज हाम्रो एब्स गर्दैनौँ, आज अलिकति कस्तो अर्कै फिल भयो कि मलाई, सन्चो नभएको जस्तो। सो त्यही नै गर्छु, ओभर हेड प्रेस, त्यसपछि ल्याटरल रेजेस दुइटै डम्बलमा। ओके सो 16 16 दुइटै हातमा। ओके मलाई चाहिँ जिम यो टाइममा आउन किन मन पर्दैन भन्दा यो टाइम जिम सफा गर्ने हुन्छ कि, अराउन्ड 12:30 भयो होला अहिले, 12:30 भयो होला। सो यो टाइम चाहिँ जिम सफा गर्ने हुन्छ अनि पुरै पानी नै पानी हुन्छ। अनि भिडियोमा पनि क्लिनर्सहरू आउनुहुन्छ क्या, which is not good नि त उहाँहरूको लागि। अब आइरन मलाई त मतलब हुँदैन, तर त्यो भए नि राम्रो होइन नि त। सो त्यही नै हो, त्यही भएर मलाई यो टाइम चाहिँ अलिकति मन पर्दैन क्या। र आज प्रि वर्कआउटै नखाएको हुनाले अलि त्यस्तो बवाल गएन वर्कआउट सेसन, एकदमै स्लिपी फिल भइरहेको छ मलाई वर्कआउटको बिचमा। यो चाहिँ खत्तम चिज हो यार। अब चाहिँ प्रि वर्कआउट हामीले त्यस्तो धेरै इन्टेक नगर्ने ट्राई गर्छौँ, खाए पनि हाफ स्कोपको हाफ स्कोप त्यति नै खाएर बिस्तारै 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 घटाउनु ट्राई गर्छौँ। खत्तम फिल भयो आज मलाई वर्कआउटमा, यस्तो मजा आएन। हो त्यही त हो यो कन्टेन्ट क्रिएसन। अब कन्टेन्टहरू बनाउनुको मतलब भनेको आफ्नो अप र आफ्नो डाउन्स दुइटै देखाउने हो कि। सो यो भिडियो चाहिँ हेर्नु होला एज my अब नराम्रो वर्कआउट, खत्तम वर्कआउट, पुस गरियो वर्कआउटमा, बल पुस गरियो, तर मलाई चाहिँ यस्तो राम्रो फिल चाहिँ भएको छैन अहिले भर्खरै। It's okay, के पनि छैन। अब लास्टमा हाम्रो छ lateral raise, dumbbell lateral raise सोल्डर्सको लागि, त्यो गरेर आजको वर्कआउट सकिन्छ। र त्यसपछि फेरि भोलि will start with new chapter. Okay, so start गरिदिउँ हाम्रो dumbbell lateral raises. Bro is just 17 years old. The bro physique. I started a gym when I was 17. Oh shit, bro. खै खै तिमी फ्याट थियो होइन पहिला? ओभरवेट थियो होइन? ओभरवेट थियो होइन पहिला? राम्रो कन्डिसनमा छ है। यता आउनु यता। कति भयो तिमीले वर्कआउट गरेको?
मैले जिम गर्न थालेको मैले अहिले 9 महिना भयो दाइ।
9 महिना भयो।
अँ।
अनि 16 वर्ष होइन?
अँ।
मैले 17बाट स्टार्ट गरेको वर्कआउट। अनि तिमी
16 वर्षमा स्टार्ट गरेको।
You are way ahead यार।
यहाँ आएपछि ट्रेनरहरूले गर्दा नि भनौँ, अब आफूले गर्दा नि भनौँ होइन, मलाई मेन सिकाउनु भएको चाहिँ प्रेम सरले हो। यहाँ आउनुहुन्छ, उहाँले सिकाउनु भएर म यहाँसम्म आइपुगेँ, नत्र त।
ओके, सो मैले स्टार्ट गर्दा I was 17 र म चाहिँ त्यस्तो धेरै राम्रो एक्सपिरियन्स ट्रेनर्सहरूको गाइडेन्समा थिइनँ कि म, प्लस राम्रो इक्विपमेन्ट भएको जिममा पनि थिइनँ। म खत्तम जिममा थिएँ 2-3 वर्षसम्म। अनि के गरिरहेको थिएँ मलाई पनि थाहा छैन कि। तिमी 16 वर्षबाट स्टार्ट गरेछौ, डे वानबाट राम्रो जिममा राम्रो गाइडेन्समा छौ। सो ब्रोले बवाले गर्नेवाला छ इन फ्युचर। के छ इन्ट्रेस्ट, के छ तिम्रो?
मेरो इन्ट्रेस्ट खासै म होइन, यस्तो हो दाइ, म खासै बडी बिल्डिङ गर्ने भनेर आएको त होइन।
जुनियरमा खेल्यो?
मलाई त्यस्तो अब यही पेसामा लाग्छु भन्ने छैन मलाई होइन। म चाहिँ आफ्नो अब मोटो भएर घट्छु भनेर आएको हो क्या म एउटा होइन।
Are you satisfied?
Yes.
Nice.
अझै बाँकी छ गर्न।
Bro is an inspiration for 13 years old and 14 years old, 16, even 18, 19, 20 years old guys. Nice, bro. Nice.
त्यही होस्, सरहरूको साथ र सपोर्टले नै आइपुग्यो हो, नत्र त।
Keep going, keep going, bro.
Okay दाइ।
Thanks so much for your time. Okay everyone, आज चाहिँ 3 दिनपछि हामीले पहिला चेस्ट एन्ड सोल्डर्स गरेको दिनमा हाम्रो वर्कआउट सेसन राम्रो भएको थिएन नि त। सो आज चाहिँ फेरि हाम्रो चेस्ट एन्ड सोल्डरको सेसन आएको छ। सो मैले चाहिँ के सोचेँ भन्दा मेरो वर्कआउट सेसन राम्रो गएको थिएन नि त। सो फेरि अब राम्रोसित हामी रिकभर भइसकेपछि अर्को 2 दिनपछि फेरि पनि चेस्ट एन्ड सोल्डरको दिनमा हजुरहरूलाई वर्कआउट सेसन देखाउँछु। मलाई चाहिँ हजुरहरूलाई एकदमै मेरो रियल एन्ड र फर्म देखाउनु छ। अब सधैँ माथि भएको सधैँ अप्स मात्रै देखाएर हुँदैन नि त। सो अप्स एन्ड डाउन्स दुइटै हजुरहरूलाई म देखाउन चाहन्छु। सो आज चाहिँ एकदमै राम्रोसित ट्रेन गरिनेवाला छ, एकदम बवाल तरिकाले ट्रेन गरिनेवाला छ। सो अस्ति चाहिँ हामी बिहान आएको थियौँ, अहिले चाहिँ 4:13 भएको छ है। सो बेलुकाको दिनमा वर्कआउट पर्फर्मेन्स हामीलाई बानी परेको थियो कि बेलुका आउने। सो बिहान आएर नि वर्कआउट त्यस्तो नराम्रो भएको होला I guess. So त्यो दिन चाहिँ मलाई पुरै काम ज्वरो नै आएर, वर्कआउट सकेपछि काम ज्वरो नै आएर म एकदमै यतै बजारतिरै हस्पिटलमै गएँ, केही टाइम बसेँ त्यतै। एकदमै मलाई सन्चै भएन है त्यो दिन, एकदम सर्टली भन्नुपर्दा। अब अहिले चाहिँ we are feeling so good. हिजो हामीले लेगको सेसन यस्तो इन्टेन्स गऱ्यौँ, एकदम मजा आयो। सो त्यही नै आजको एक्सर्साइज चाहिँ एकदमै बवाल हुनेवाला छ र सेम एक्सर्साइजहरू नभए पनि चेस्ट एन्ड सोल्डरै हुनेवाला छ। एक्सर्साइज भेरिएसनहरू पनि म हजुरहरूलाई देखाउनेवाला छु कसरी मेरो हुन्छ भनेर, हजुरहरूलाई पनि आइडिया हुन्छ नि त।
सो ओके, हामी अब ट्रेन गर्छौँ। एनिवे, यो चाहिँ स्वेट प्यान्ट हो, मलाई एकजना मेरो एकदम क्लोज वान्सले गिफ्ट गर्नुभएको। सो यही लगाएर आज हामी ट्रेन गर्नेवाला छौँ। सो एकदमै फास्ट चेन्ज गरिदिउँ। सो यो चाहिँ यही नै ट्र्याक हो, यही नै ट्र्याक हो, तर ब्ल्याक कलरमा। I am that simple. मलाई एउटै मात्र भए पनि हुन्छ, जस्ट कलर चेन्ज गरेर अथवा सेम कलर भयो भने I don't care के। त्यस्तो धेरै चमक धमक I don't like के। मलाई एकदम सिम्पल कपडाहरू मात्रै मनपर्छ, एकदम प्लेन के। अब महँगो होस्, राम्रो क्वालिटीको होस्, तर प्लेन होस् के। So that's what I prefer. So यो हामी गएर छिटो चेन्ज गर्छौँ र हजुरहरूलाई म देखाउँछु है त कस्तो छ भनेर। ओके, सो यस्तो देखेका छौँ हामी, हेर्न सक्नुहुन्छ हजुरहरूले। राम्रो लाग्यो यार मलाई यो एक्चुली, हेर्न सक्नुहुन्छ हजुरहरूले यस्तो टाइपको। अनि माथि चाहिँ एकदम फराकिलो, एकदम एकदम खुल्ला के। मलाई त राम्रो लाग्यो यार यो। हुन त पहिला पनि यही नै लगाएको राम्रो लागेको थियो, तर ब्ल्याक कलर स्पेसली मलाई राम्रो लाग्यो। ओके, सो म हजुरहरूलाई उता गएर भेट्छु। त्योभन्दा पहिला हामी प्री वर्कआउट खान जान्छौँ। Okay, so here is our pre workout. Full scoop जान्छ आज। Nightmare hide. Shit, so nice taste. अति बल टेस्ट यार। Oh, टेस्ट यार, सेट। ओके, सो फर्स्टमा हामी स्टार्ट गर्छौँ फ्ल्याट डम्बल प्रेसबाट। मसित यहाँ 34 34 kg weight, यसबाट 8 to 12, 8 to 10, 8 to 12 जाने ट्राई गर्छौँ। Let's see कति जान्छ है त। Okay, let's go. 9 reps, easy. Nice. 9 reps गयो, which is good. Oh shit, अब हामी फेरि वेट घटाएर 30 kg गर्छौँ। नाइस गयो यार, 9 reps बल। ओके, यसको गर्छौँ हामी 12 to 15 reps. Let's see कति जान्छ। 16 reps, nice. Okay, so अहिले चाहिँ हाम्रो मसिन सोल्डर प्रेस थियो, तर मसिन प्याक रहेछ। That's why we are doing dumbbell OSP. Let's go, 22 kg on each hand. Let's go. Form चाहिँ टप नच हुनु पऱ्यो है। कति रेप जान्छ।
7 reps. Okay, so dumbbell lateral raise, सोल्डर्सको second exercise. 15 भन्दा धेरै नै गर्न ट्राई गर्छौँ। Let's see कति रेप्स जान्छ। अहिले सोल्डर एकदमै टायर्ड भइसक्यो डम्बल ओएसपी गरेर, तर let's see कति जान्छ। जानु पऱ्यो नि 15 प्लस त, 15 to 20 त। Let's see, let's go, 1 2 3, let's go. Oh shit, shoulders are looking impressive. So यही नै थियो एभ्रीवान आजको लागि। I hope यो गीतले कपिराइट नलागे हुन्थ्यो है, I hope लाग्दैन होला। सो बल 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 म आजको वर्कआउट। सो यही नै देखाउनु थियो क्या हजुरहरूलाई, कस्तो एउटा ब्याड डे हुन्छ र कस्तो एउटा गुड डे हुन्छ, कस्तो एउटा ब्याड वर्कआउट सेसन हुन्छ र कस्तो एउटा गुड वर्कआउट सेसन हुन्छ। So no one is perfect. मेरो पनि ब्याड डेजहरू जान्छ। सो त्यही ब्याड डेजहरूलाई फाइट गरेर it's okay भनेर राम्रो फिल गरेको बेलामा, राम्रो दिनमा चाहिँ बल तरिकाले पुस गर्ने हो। That's how you grow. सबै दिन पर्फेक्ट, सबै दिन इन्क्लाइनै हुँदैन कि ग्रोथ भनेको कुरा, कहिले तल पनि गइन्छ, कहिले माथि गइन्छ, यस्तै हो। सो यही नै देखाउनु थियो हजुरहरूलाई। ओके, वर्कआउट सकियो, अब म हजुरहरूलाई घरै गएर भेट्छु। Okay, bye bye everyone. म अहिले घर आइसकेको छु र मेरो कन्डिसन यस्तो हुन्छ है, यस्तो हुन्छ। यो भित्र मैले यो चेस्ट गार्ड लगाएको छु। सो मेरो जिम र यो खोलेर कुरा गर्छु हजुरसित म। यस्तो छ कन्डिसन। सो मेरो जिम र मेरो घरको डिस्टेन्स 22-24 कति किलोमिटर छ। दिनदिनै यति ट्राभल गरेर म जिम जान्छु। It's all for passion. अब कन्टेन्ट क्रिएसनको लागि पनि, किन भन्दाखेरि घर वरिपरि त्यस्तो डिसेन्ट लाइटिङ भएको जिम पनि छैन क्या, राम्रो इक्विपमेन्टहरू भएको जिम छैन। सो त्यही भएर म बजारै जानुपर्छ जसरी भए पनि। त्यही नै अब प्यासन भएपछि सबै कुरा हुन्छ क्या यो वर्ल्डमा। ओके, सो अब म घर आएर अब ओके, सो अब यो ब्यागलाई राखिदिउँ। एनिवे, मैले हिजो नयाँ वेइङ मसिन किनेको थिएँ। यो चाहिँ पुरानो किनेको दराजबाट। यो कसैले पनि नमगाउनु होला। यो चाहिँ किन यो चल्दै चलेन कि, बिग्रिहाल्यो, एकुरेट देखाएन पहिलो कुरा त बिग्रिहाल्यो के। सो यो चाहिँ राम्रो रहेछ है। अब यो कुन कम्पनीको हजुरहरूलाई यदि किन्न मन छ भने यहाँ खै देखाएको छ कि नै, अहिले तर यो चाहिँ एकदम एकदम एकुरेट छ र यो टिक्छ पनि है। थोरै महँगो छ योभन्दा, अब तिर्बलै महँगो छ, तर त्यो राम्रो चाहिँ टिक्छ है। यो चाहिँ हजुरहरूले पर्चेस गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले मेरो फोनको यो फ्रन्ट क्यामेराबाट भिडियो बनाइरहेको छु। ओके, चेस्ट गार्ड। अब चाहिँ हाम्रो लास्ट मिल बाँकी छ, चिकन र राइस। सो चिकन चाहिँ बन्दै रहेछ, एकछिनपछि यो बन्द गरिदिइहालौँ है फर्स्टमा। सो चिकन बनेपछि चाहिँ हामी हाम्रो मिल कन्ज्युम गर्छौँ, त्यसपछि हामी सुत्छौँ। सो सुत्नको लागि चाहिँ, सो सुत्नुभन्दा पहिला चाहिँ हामीले म्याग्नेजियम ग्लाइसिनेट नाम गरेको सप्लिमेन्ट अहिले खान थालेका छौँ। सो यसले चाहिँ हामीलाई हाम्रो निन्द्राको डिप स्टेटमा पुगाइन्छ। अब डिप स्टेटमा भन्दा मसल रिकभर हुने, डिप स्टेटमा राम्रोसित सुतेको छ, 8-9 घन्टा स्लिप पुगाएको छ, तर त्यस्तो राम्रो क्वालिटीको स्लिप छैन भने पनि रिजल्ट देखिँदैन कि, राम्रोसित मसल रिकभर हुँदैन कि। यो एकदमै राम्रो सप्लिमेन्ट लाग्यो मलाई। सो यदि हजुरहरूलाई पनि यो पर्चेस गर्नु मन छ भने muscleblaze.com.np मा गएर पर्चेस गर्न सक्नुहुन्छ।
And use code Avinash5 for extra discount. Okay everyone, यही नै थियो आजको भिडियोको लागि। अब म हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला र हजुरहरूलाई फ्युचरमा के हेर्न मन छ, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई भेट्नेछु नयाँ भिडियोमा, नयाँ कन्टेन्टको साथ, नयाँ एनर्जीको साथ। Okay, bye everyone, good night.